ख्यालख्यालीमा जिस्केर बोल्दैन होला भनिरह त उसले मनदेखि लिइरहेको रहेछ क्या, होइन? यदि कसैलाई सम्बन्धमा बस्नु नै आवश्यक नै लाग्दैन भने त्यसलाई जबरजस्ती सम्बन्धमा राखेर मेरो नै हुनुपर्छ त भनेर एकहोरो माया गरेर कहिल्यै पनि क्या रिलेसन टिक्दो रहन्छ क्या, होइन? जसलाई मनदेखि माया गरिन्छ नि, यदि त्यो मान्छेले माया गर्दैन भने बिस्तारै बरु उसलाई भुल्नु नै उचित हुँदो रहेछ क्या, होइन? त्यसले माया गर्छ होला मलाई भन्यो, होइन? आज नभए कुनै दिन त माया गर्ला नि, एकहोरो मायाको पर्खाइमा कहिले बस्नु हुँदो रहेछ क्या। किनभने त्यो मान्छेले पछि माया त गर्ला, विश्वास त त्यही लाउला, तर जतिको उसले दिएको पीडा हुन्छ नि त्यसको अगाडि त्यसको माया केही पनि हुँदो रहेछ क्या। किनकि त्यो पीडा हुन्छ नि जुन, त्यो पीडाले एकदमै पोल्दो रहेछ क्या, होइन? चाहे उसले माया त गर्छ, माया नगर्ने होइन, माया देखावटी माया गरिदिन्छ क्या। किनकि उसलाई मनभित्रदेखि माया नै छैन भने पछाडि उसले देखाउने त हो माया, होइन? अनि उसले आफू हामीमाथि खेल्न खोज्छ क्या, उसले होइन हामीलाई खेलिदिन्छ, हाम्रो फिलिङ्समाथि खेलिदिन्छ, हाम्रो इच्छामाथि खेलिदिन्छ, हाम्रो सपनाहरू, हामीले त सपनाहरू देखिरहेको हुन्छ नि त, होइन? त्यो मान्छेसँग जिन्दगी बिताउने सपनाहरू देखिदिरहेको हुन्छ, होइन? उसले विश्वास तोडिदिन्छ क्या, होइन? हरेक कुरा तोडिदिन्छ, बाचा, किनकि उसले त खेलिरह नि त, उसलाई बालै छैन, होइन? जे पो होस् त्यसको लाइफ हो, जे पो गरोस्, बस मेरो काम त यसै उसै बिगारिदिनु त हो भने जस्तो बिगारिदिन्छ कि उसले लाइफ ड्यामेज हानिदिन्छ क्या। त्योभन्दा त बरु होइन एक्लै नै जिन्दगी बिताउनु सही क्या, जस्तो जस्तो मान्छे लाइफमा आउनुभन्दा, होइन? चिलमा बिताइदिनु हो क्या जिन्दगी।